सपनामा यदि सर्प देखिएमा के हुन्छ, सपनामा स्त्री सम्भोग गरिएको देखेमा के हुन्छ आदि इत्यादि यावत प्रश्नहरू हामीहरूलाई धेरै महानुभावहरूले सोधी पठाउनु भएको छ। आज यहाँहरूलाई हामीहरूले सपनाको रहस्यको बारेमा बताउन जाँदैछौँ। कस्तो कस्तो सपना देखिएमा यहाँहरूले कस्तो कस्तो कुरा प्राप्त गर्नुहुनेछ। विशेष गरी मैले भर्खरै बताएँ, यदि सपनामा यहाँहरूलाई सर्पले डसेको देख्नुभयो भने कस्तो फल प्राप्ति हुन्छ यहाँहरू सबैलाई भन्न चाहन्छु। नाच्नुहोला यदि यस्तो सपना यहाँहरूले देख्नुभएको छ भनेदेखि एकदमै खुसी हुनुहोला, किन भन्दाखेरि अब यहाँहरूको भाग्य चम्किँदैछ। भाग्य चम्किने सपनाहरू के के हुन्, शास्त्रमा के के सपनालाई भाग्य चम्काउने सपना भनेर वर्णन गरिएको छ, अब यहाँहरूलाई बताउन जाँदैछु। प्रिय महानुभाव, यदि यहाँहरू जो यस च्यानलमा प्रथम बार आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै यो नोटिफिकेसन आइकन पनि दबाइदिनु होला, ताकि हाम्रो सम्पूर्ण नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूले सुरुमै पाउन सक्नुहुनेछ। अब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा कि जब तपाईँको भाग्य चम्कँदैछ कस्तो सपनाहरू तपाईँले देख्नुहुन्छ। श्री कृष्ण नन्द बाबालाई बताउँदै हुनुहुन्छ कस्ता कस्ता सपनाहरू, शुभ सपनाहरू। ध्यान दिएर सुन्नुहोला है, ध्यान दिएर सुन्नुहोला। हे ब्रजेश्वर, सपनामा यदि गाई, हात्ती, घोडा, महल, पर्वत तथा वृक्षमाथि चढिएको देखिएमा, भोजन गरिएको देखिएमा तथा रोएको देखिएमा धन प्राप्ति हुन्छ। हातमा वीणा लिएर गीत गाएको देखिएमा खेतीले भरिएको भूमि प्राप्ति हुन्छ। ल अब नाच्नुहोला, यी शुभ सपनाहरू हुन्। अनि त्यसै गरी आएर श्रीकृष्ण अगाडि बताउनुहुन्छ, यदि सपनामा शरीर अस्त्र शस्त्रले छिया छिया भएको छ, त्यसमा घाउ चोटपटक लागेको छ, अनि शरीरमा किराहरू पनि परेका छन्, विष्ठा पनि लागेको छ र खुनले अथवा रगतले लतपतिएको यस्तो सपना यदि यहाँहरूले देख्नुभयो भनेदेखि कृपया ध्यान दिएर सुन्नुहोला, निराश नबन्नुहोस्, नाच्नुहोस्। श्रीकृष्ण बताउनुहुन्छ, यस्तो सपना यदि कसैले देख्नुहुन्छ भनेदेखि धनको प्राप्ति हुँदैछ भनेर जान्नुहोला, धन प्राप्तिको सूचक हो। वेश्या स्त्रीका साथमा समागम गरिएको देखिएमा सुन्दरी भार्या प्राप्तिको सूचक हो रे। अर्थात् अब यहाँको छिटै बिहे हुँदैछ, सुन्दरी पत्नी पाउँदै हुनुहुन्छ। यदि कसैले सपनामा मूत्रमा डुबेको देख्दछ, वीर्यपात गरेको देख्दछ भनेदेखि ऊ निश्चित नरक जानेछ। यो सपना शुभ सपना होइन। यदि कसैले नगर वा रातो रङको समुद्रमा प्रवेश गरेको वा अमृत पिएको सपना देख्दछ भनेदेखि जाग्ने बित्तिकै शुभ समाचार देख्दछ र साथसाथै उसले प्रचुर धनराशि पनि प्राप्त गर्दछ। यी हुन् भाग्य चम्काउने सपना। अरू पनि छन् भाग्य चम्काउने सपना। अब सर्पले टोकेमा त्यसको फल कस्तो प्राप्त गरिन्छ सपनामा है? यदि यहाँहरूलाई सपनामा सर्पले टोकेको देख्नुभयो भनेदेखि पनि यहाँहरू आत्तिनु पर्दैन, भाग्य चम्काउने सपना हो। प्रसङ्ग आउँदैछ, ध्यान दिएर सुन्नुहोला। सपनामा हात्ती, राजा, सुन, वृषभ, वृषभ भनेको साँडे, गाई, दीपक, अन्न, फल, फुल, कन्या, छाता, ध्वजा तथा रथको दर्शन गर्ने मनुष्यले कुटुम्ब, कीर्ति तथा विपुल सम्पत्तिको भोग गर्दछ। अर्थात् उसले कुटुम्ब पाउँदैछ, कीर्ति पाउँदैछ र विपुल सम्पत्ति पनि पाउँदैछ भनेर श्रीकृष्ण अगाडि बताउनुहुन्छ। यदि कसैले भरिभराउ, घैडा, ब्राह्मण, अग्नि, फुल, पान, मन्दिर, सेतो धान, नट एवं नर्तकीलाई सपनामा देखेमा लक्ष्मीको प्राप्ति हुँदैछ। भाग्य चम्काउने सपना यही हो। अनि त्यसै गरी यदि कसैले सपनामा गाईको दुध दर्शन गरेको छ, त्यसै गरी घिउ देख्दछ भने पनि यही फल प्राप्त गर्दछ, अर्थात् प्रचुर लक्ष्मी प्राप्त गर्दैछ भनेर बुझ्नुहोला, नाच्नुहोला। यहाँहरूले राम्रो सपना, भाग्य चम्काउने सपना देख्नु भएको छ। अनि त्यसै गरी श्रीकृष्ण अगाडि बताउनुहुन्छ, कसैले सपनामा कमलको पातमा खिर राखेर, दही राखेर, दुध राखेर, घिउ राखेर, मह राखेर, स्वस्तिक नामक मिष्ठान्न मिठाई राखेर खाइरहेको देख्दछ भनेदेखि यस्तो मनुष्य भविष्यमा अवश्य नै राजा हुनेछ, राजा नै हुनेछ भनेर यहाँ भगवान अगाडि बताउनुहुन्छ। अब हुन त अब अहिले कलियुगमा राज संस्था छैन, त के कसरी राजा बन्छ भन्ने यहाँ प्रश्न उठ्न सक्दछ।
राजा नै नबने पनि राजाकै स्तरको व्यक्ति त अवश्य पनि बन्ला। त प्रिय भक्तहरू, अब अगाडि बढौँ। श्री कृष्ण अगाडि बताउनुहुन्छ, छाता वा पादुका वा निर्मल एवं तीखो खड्ग प्राप्ति धनधान्यको सूचक हो। कसैले सपनामा चाहिँ छाता देख्यो, पादुका देख्यो, निर्मल तथा तीखो खड्ग देख्यो भनेदेखि धन प्राप्ति हुँदैछ भनेर जान्नुहोला। यदि सपनामा कोही खेल खेलमै पानीमाथि तैरिरहेको छ भनेदेखि त्यो प्रधान बन्दैछ, भन्न खोजेको कुनै ठाउँको मेयर बन्दैछ, कुनै जिल्लाको अथवा कुनै वडाको अध्यक्ष बन्दैछ भनेर यहाँहरूले बुझ्नुहोला। अनि त्यसै गरी आएर सपनामा सूर्य तथा चन्द्रमाको दर्शन गर्नाले अब रोग लागेको छ भने रोग निको हुँदैछ भनेर जान्नुहोला। सपनामा सूर्य र चन्द्रमा देख्नुभएको छ भने यहाँहरूको शरीरमा केही रोग छ भने अब रोग जाँदैछ भनेर मान्नुहोला। घोडा, कुखुरा र बकुलोलाई सपनामा देख्नाले पत्नी प्राप्ति हुँदैछिन् भनेर बुझ्नुहोला। त यी सपना शुभ सपना, यस्ता सपना यहाँले देख्नुभयो भनेदेखि अब यहाँहरूको भाग्य चम्किँदैछ भनेर बुझ्नुहोला। अब सपनामा सर्पले टोक्यो भनेदेखि के हुन्छ? म यो प्रसङ्गमा आउँदैछु। धेरै महानुभावले यो प्रश्न सोधी पठाउनु भएको छ। सपनामा सर्पले लखटिरहन्छ, सर्पले टोक्छ, कहिले कालो सर्प देखिन्छ, कहिले कस्तो सर्प, यसको अर्थ के हो भनेर सोध्नु भएको छ। म त्यो प्रसङ्गमा पनि आउनुछु। त प्रिय महानुभाव, अगाडि बताउँ, श्री कृष्ण अगाडि बताउनुहुन्छ, सपनामा जसको खुट्टामा बेडी अथवा जन्जिर बाँधिएको छ त्यो देख्दछ भनेदेखि उसले प्रतिष्ठा पाउँदैछ र पुत्रको पनि प्राप्ति हुँदैछ। जसले सपनामा नदीको किनारमा नयाँ अथवा फाटेको पुरानो कमलको पत्तामा दही मिलाइएको अन्न अथवा खीर खाएको देख्दछ भनेदेखि ऊ पनि भविष्यमा राजा बन्दछ वा राजा समानको व्यक्ति बन्दछ भनेर श्रीकृष्ण बताउनुहुन्छ। अनि त्यसै गरी ध्यान दिएर सुन्नुहोस् है, यदि यहाँहरूले सपनामा जुका, बिच्छी तथा साँप देख्नुभयो भनेदेखि अब यहाँहरूलाई धन तथा पुत्र एवं विजय एवं प्रतिष्ठा प्राप्ति हुँदैछ भनेर बुझ्नुहोला है। सर्प देख्नुभयो भने पनि यहाँहरू आत्तिनु पर्दैन। श्रीकृष्ण बताउनुहुन्छ यो पनि शुभ सपना हो, यो तपाईहरूको भाग्य चम्काउने सपना हो। सिंह अथवा बडेमाका दारा भएका पशुहरू, सुँगुर तथा बानरहरूले यदि सपनामा डसिरहेका छन्, पीडा दिइरहेका छन् भनेदेखि मनुष्य निश्चित राजा हुन्छ भनेर श्रीकृष्ण बताउनुहुन्छ र उसले प्रचुर धन प्राप्त गर्न सक्दछ। जसले सपनामा माछा, मांस है नआत्तिनुस्, सपनामा यदि मांस देख्नुभयो भने आत्तिनु पर्दैन। जसले सपनामा माछा, मांस, मोती, शङ्ख, चन्दन, हिरा अनि त्यसै गरी आएर चाहिँ मद्य, मद्य भनेको शराब, मद्य, रगत, सुन, विष्ठा, विष्ठा भनेको टट्टी वा फल, बेल तथा आँप देख्दछ भनेदेखि प्रिय महानुभाव यहाँहरू नाच्नुहोला, दुखी नहुनुहोला। किन भन्दाखेरि भाग्य चम्काउने सपना भनेको यही हो। अब के हुन्छ त यदि यी कुराहरू देखिएमा है? मांस, मोती, शङ्ख, चन्दन, हिरा, शराब, खुन, सुवर्ण, विष्ठा तथा फलफुल, बेल तथा आँपलाई देख्नाले के हुन्छ रे भन्दाखेरि श्रीकृष्ण बताउनुहुन्छ अब धन प्राप्ति हुँदैछ। देवता, ब्राह्मण, गाई तथा पितृ तथा साम्प्रदायिक चिन्हधारी पुरुष अर्थात् वैष्णवलाई सपनामा देख्नुभयो भनेदेखि र यी पुरुषहरूले सपनामा केही कुरो यहाँहरूलाई दिनुभयो भनेदेखि विपनामा त्यो कुरो यहाँहरूले प्राप्त गरेरै छाड्नुहुन्छ भनेर श्रीकृष्ण बताउनुहुन्छ। तर ऋषिमुनिहरू भन्ने गर्नुहुन्छ यो शरीरमा रोगव्याध लाग्नु भनेको हाम्रो पूर्व जन्मको प्रारब्ध हो, हामीले गरेको कर्म हो, त्यही कुकर्मको कारणले गर्दा रोगव्याध लाग्ने हो। त्यसै गरी हाम्रो यदि जीवनमा राम्रो कुरो हुन्छ हामीहरूले राम्रो कुरो पाउँछौँ। त्यसै गरी प्रिय महानुभाव, यदि हाम्रो प्रारब्ध वा कर्ममा कुनै कुरा प्राप्त गर्नु लेखिएको छ भने जसरी पनि हामीले प्राप्त गर्दछौँ त्यो कुरा प्राप्त नगरिकन छाड्दैनौँ। त्यसैले ग्रह नक्षत्र पनि हामीलाई प्राप्त गराउनको लागि अनुकूल बन्दै जान्छन्, फेभरेबल बन्दै जान्छन्।
अनि त्यसै गरी सपना पनि फेभरेबल बन्दै जान्छन्। तर यदि हामीहरूलाई नराम्रो कुरो हाम्रो कर्म अनुसार प्राप्त हुनु छ भनेदेखि त्यो पनि प्राप्ति भएरै छाड्दछ। ग्रह नक्षत्र पनि हाम्रो उल्टो बन्दै जान्छन् अथवा प्रतिकूल बन्दै जान्छन्। अनि त्यसै गरी आएर चाहिँ वास्तु आदि इत्यादि अनि सपना आदि सबै प्रतिकूल बन्दै जान्छन्, अशुभ दिन निम्त्याउनु छ नि त। त्यसकारणले प्रिय भक्तहरू, आफ्नो कर्मलाई शुद्ध गरौँ, आफ्नो पवित्र कर्म गरौँ, पाप कर्म गर्दै नगरौँ, सकिन्छ पुण्य गरौँ, अझ सबभन्दा राम्रो भक्ति गरौँ। भक्तिमय कर्म गर्यो भनेदेखि यो पाप र पुण्यको जुन यो भौतिक जगत छ, कर्म जगत छ, यो कर्म जगतबाट मुक्ति प्राप्त गरेर श्री राधा कृष्णको प्रेमधाम प्राप्त गरिन्छ, जहाँ कर्म छँदै छैन, जहाँ सब कुरा केवल राम्रो छ। कर्म बन्धनबाट पूर्ण रूपले मुक्त भइन्छ, राधा कृष्णको चरण प्राप्त गर्नु छ। जय जय श्री राधे। आजको लागि यति नै। यस्तै यस्तै रमाइला रमाइला रोचक रोचक शास्त्रका प्रसङ्गहरू लिएर यहाँहरूका साथमा आउनेछु। यदि हाम्रो यस च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने तुरन्त सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन आइकन पनि दबाइदिनु होला, ताकि हाम्रो समस्त रोचक भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउन सक्नुहुनेछ। राधे राधे। कमेन्टमा राधे राधे लेखिदिनु होला।